हरेक वर्षको मङ्सिर 20 गते नास्टले आफ्नो वार्षिक उत्सवको अवसरमा देश तथा विदेशमा समेत रहेर विज्ञान प्रविधिको क्षेत्रमा उत्कृष्ट योगदान पुर्याउने नेपाली वैज्ञानिक, प्राविधिज्ञ तथा संघ संस्थाहरूलाई पुरस्कार प्रदान गर्दै आएको छ। सोही क्रममा यसपालि 2082 सालमा प्रदान गरिने पुरस्कार यही मङ्सिर 20 गते शनिबारका दिन एक कार्यक्रमबीच प्रदान गरियो। 2076 सालमा स्थापित कुलपति राष्ट्रिय नवप्रवर्तन पुरस्कार 2082 सालका लागि Annapurna Neurological Institute and Allied Sciences काठमाडौँका डाक्टर बसन्त पन्तलाई स्नायु विज्ञान अन्तर्गत मस्तिष्क शल्यक्रियामा विशेषतः फङ्सनल न्युरोसर्जरी, आधुनिक न्युरोचिकित्सा विज्ञान तथा नवप्रवर्तन उपचार प्रविधिको विकासमा उल्लेखनीय योगदान पुर्याए बापत प्रदान गरियो। यस पुरस्कारको राशि 2 लाख रहेको छ। प्रत्येक दुई दुई वर्षमा प्रदान गरिने रु 2 लाख राशिको विज्ञान तथा प्रविधि प्रज्ञा पुरस्कार यस वर्ष 2082 का लागि धुलिखेल काठमाडौँ विश्वविद्यालयका प्राध्यापक डाक्टर सुबोध शर्मालाई जलीय जीवहरूलाई जैविक सूचकका रूपमा प्रयोग गर्दै हिन्दुकुश हिमालय क्षेत्रका उच्च हिमाली ताल र नदीहरूको पानीको गुणस्तर मूल्याङ्कन प्रणाली विकासमा महत्त्वपूर्ण योगदान पुर्याउनुका साथै जलीय पारिस्थितिकीय पेलियो इकोलोजी अनुसन्धानमा उल्लेखनीय योगदान पुर्याए बापत प्रदान गरिएको हो। आर्थिक वर्ष 2069-70 सालदेखि प्रज्ञा प्रतिष्ठानले विज्ञान र प्रविधि पुरस्कारको पनि स्थापना गरेको छ। यो पुरस्कार प्रति व्यक्ति रु 1 लाख राशिको रहेको छ। जलस्रोत व्यवस्थापन, हाइड्रोजियोकेमिस्ट्री र सामाजिक पर्यावरणीय प्रणालीमा अनुसन्धानरत नीति र संस्थागत गतिशीलता सम्बन्धी अध्ययन मार्फत दिगो विकास र वातावरणीय अध्ययनमा महत्त्वपूर्ण योगदान पुर्याए बापत वातावरण विज्ञान केन्द्रीय विभाग त्रिभुवन विश्वविद्यालय किर्तिपुर काठमाडौँका डाक्टर रमेश राज पन्तलाई यस वर्ष 2082 को विज्ञान पुरस्कार प्रदान गरियो। त्यसैगरी सूचना प्रविधि, एआई र न्युट्रोसफिक सिस्टममा अनुसन्धान र नवप्रवर्तनमा महत्त्वपूर्ण योगदान दिई 80 भन्दा बढी अनुसन्धान पत्र, उच्च शिक्षा गुणस्तर सुधार र स्मार्ट प्रविधि विकासमा योगदान पुर्याए बापत काठमाडौँ विश्वविद्यालय धुलिखेलका प्राध्यापक डाक्टर सुदन झालाई प्रविधि पुरस्कार प्रदान गरियो। विक्रम सम्वत 2042 सालमा स्थापित विज्ञान तथा प्रविधि युवा पुरस्कार 2082 सालका लागि 40 वर्ष उमेर ननागेका 5 जना वैज्ञानिक तथा प्राविधिज्ञहरूलाई प्रदान गरिएको छ। यस पुरस्कारको राशि रु 75,000 प्रति व्यक्ति रहेको छ। यो पुरस्कारबाट सम्मानित हुने व्यक्तित्वहरूमा doctor Sushma Pandey, doctor Muktiram Paudel, doctor Sagar Aryal, doctor Niraj Dahal र श्री विपिन्द्र पाण्डे हुनुहुन्छ। औषधीय वनस्पति संरक्षण र जैव सक्रिय यौगिकहरूको अनुसन्धानमा दशकभन्दा बढी अनुभव, भ्यालेरियाना जटामान्सीबाट भ्यालेपोट्रियट्स यौगिक र टिस्यु कल्चर प्रविधि मार्फत सङ्कटापन्न औषधीय वनस्पतिहरूको संरक्षणमा महत्त्वपूर्ण योगदान पुर्याए बापत अन्नपूर्ण अनुसन्धान केन्द्र काठमाडौँकी डाक्टर सुषमा पाण्डेलाई गहुँ बालीमा सुक्खा र उच्च ताप सहन सक्ने नयाँ जातको विकासमा योगदानका साथै रोग किरा व्यवस्थापन र कृषकलाई प्राविधिक सहजीकरण मार्फत उत्पादन वृद्धि तथा सुरक्षा सुनिश्चित गर्नुका साथै बालीको व्यवसायीकरणमा महत्त्वपूर्ण योगदान पुर्याए बापत पक्लिहवा क्याम्पस त्रिभुवन विश्वविद्यालयका डाक्टर मुक्तिराम पौडेल, नेपालको माटोमा 9 जाति र 45 प्रजातिका गरी कुल 59वटा ब्याक्टेरियाहरू संग्रहित गरी उक्त अनुसन्धानबाट एक नयाँ प्रजातिको एक्टिनोमाइसिटिज पत्ता लगाई माइक्रोबायोलोजीको क्षेत्रमा योगदान पुर्याए बापत Kathmandu Research Institute for Biological Sciences KRIBS ललितपुरका डाक्टर सागर अर्याल, स्टिम एजुकेसनको क्षेत्रमा प्रविधिको व्यवस्थित अन्वेषण र कार्यान्वयन गर्दै 66 भन्दा बढी डिजिटल उपकरणहरू मार्फत व्यवस्थित शिक्षण तालिम प्रदान गर्दै प्रविधि हस्तान्तरणमा महत्त्वपूर्ण योगदान पुर्याए बापत Kathmandu University School of Education Hattiban ललितपुरका डाक्टर धीरज दाहाल र नेचुरल प्रोडक्ट र औषधीय रसायनशास्त्रमा अनुसन्धानरत औषधीय वनस्पति अध्ययन, lead compound synthesis and hepatoprotective एजेन्ट्सको विकास र अनुसन्धान मार्फत महत्त्वपूर्ण योगदान पुर्याए बापत मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान हेटौँडाका श्री विपिन्द्र पाण्डेलाई प्रदान गरियो। त्यसैगरी 2076 सालमा स्थापित महिला विज्ञान तथा प्रविधि पुरस्कार 2082 का लागि डाक्टर सोनी बराललाई प्रदान गरियो। वन संरक्षण, दिगो व्यवस्थापन र जैविक विविधताको संरक्षणको क्षेत्रमा अनुसन्धानरत रही वनको व्यवस्थापन, नीतिगत सुधार, वातावरणीय शिक्षा र अनुसन्धान मार्फत प्राकृतिक स्रोतको संरक्षणमा महत्त्वपूर्ण योगदान पुर्याए बापत वन विज्ञान अध्ययन संस्थान त्रिभुवन विश्वविद्यालयकी डाक्टर सोनी बराललाई सो पुरस्कार प्रदान गरिएको हो। यस पुरस्कारको राशि रु 75,000 रहेको छ।
विक्रम सम्वत 2042 सालमा स्थापित प्रज्ञा प्रतिष्ठान विज्ञान तथा प्रविधि प्रवर्धन पुरस्कार 2082का लागि दुईवटा संस्थाहरू नेपाल गणित समाज र जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनी लिमिटेड काठमाडौँलाई प्रदान गरिएको छ। गणितको अध्ययन, अध्यापन, अनुसन्धान तथा गणित उपयोगिता प्रवर्धन गर्दै कार्यशाला, सम्मेलन, शोध प्रकाशन, विषयगत समस्या पहिचान तथा समाधान, विविध क्षेत्रमा गणितको आवश्यकता पैरवी गर्दै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सहयोग मार्फत गणितको व्यावहारिक प्रयोग, उद्योग तथा प्रविधि लगायतका क्षेत्रमा गणितको उपयोग बढाउन महत्त्वपूर्ण योगदान पुर्याए बापत नेपाल गणित समाजका सचिव डाक्टर रमेश गौतमलाई र औषधीय वनस्पति र सुगन्धित तेलजन्य वनस्पतिको दिगो सङ्कलन, खेती, प्रशोधन र हर्बल केयर उत्पादनमा अग्रणी रूपमा कार्य गर्दै न्यून आम्दानी भएका र अल्प सुविधा भएका व्यक्तिहरूका लागि रोजगारी सिर्जना गर्दै सामाजिक आर्थिक स्तर वृद्धि र स्वास्थ्य क्षेत्रमा योगदान पुर्याए बापत जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनी लिमिटेड काठमाडौँकी कार्यवाहक महाप्रबन्धक श्री उषा रिजाल जोशीलाई पुरस्कृत गरियो। यस पुरस्कारको राशि रु 50,000 रहेको छ। 2073 सालमा स्थापित विज्ञान तथा प्रविधि पत्रकारिता पुरस्कार 2082 का लागि स्वतन्त्र रूपमा विज्ञान पत्रकारिताको क्षेत्रमा रही प्रकृति, जलवायु, आनुवंशिकी र जैविक प्रविधिका क्षेत्रहरूमा आधारित लेखहरू साथै जैविक विविधता र पर्यावरणीय चुनौतीहरूको बारेमा पत्रकारिता मार्फत योगदान पुर्याए बापत कान्तिपुर मिडिया ग्रुपकी श्री कमला तामाङ पाखरिन सिन्धुपाल्चोकलाई प्रदान गरियो। उक्त पुरस्कारको राशि रु 50,000 रहेको छ। त्यसैगरी स्वर्गीय प्राध्यापक डाक्टर दयानन्द बज्राचार्यको सम्झनामा 2071 सालमा स्थापित दयानन्द बज्राचार्य अनुसन्धान पुरस्कार 2082 सालका लागि जैविक प्रविधि विषयमा स्नातकोत्तर तहमा उत्कृष्ट शोध कार्य गरे बापत जैविक प्रविधि केन्द्रीय विभाग, त्रिभुवन विश्वविद्यालय, किर्तिपुर, काठमाडौँकी श्री सुजा महर्जन र माइक्रोबायोलोजी विषयमा स्नातकोत्तर तहमा उत्कृष्ट शोध कार्य गरे बापत माइक्रोबायोलोजी विभाग, सेन्ट जेभियर कलेज, काठमाडौँका श्री हरि अछामीलाई प्रदान गरियो। उक्त पुरस्कारको राशि रु 25,000 प्रति व्यक्ति रहेको छ। 2078 सालमा स्थापित काजी इन्द्र कटुवाल कृषि पुरस्कार 2082 का लागि कृषि क्षेत्रमा रही गाउँको उत्पादकत्व वृद्धि तथा रोग प्रतिरोधी जात विकास साथै राष्ट्रिय कृषि आनुवंशिक स्रोत केन्द्रमा रही नेपालका मूल्यवान कृषि जैविक स्रोतहरूको संरक्षण र प्रवर्धनमा उल्लेखनीय योगदान पुर्याए बापत डाक्टर मदनराज भट्टलाई प्रदान गरियो। यस पुरस्कारको राशि रु 1 लाख रहेको छ। यस वर्ष 2082 सालको मोहनध्वज बस्नेत प्रविधि पुरस्कार नेपाल सौर्य विद्युत उत्पादक संघ सेमनलाई सौर्य प्रविधिको अनुसन्धान, तालिम, जनशक्ति विकासमा महत्त्वपूर्ण भूमिका निभाउनका साथै अन्य निकायसँग सहकार्य गर्दै देशको सौर्य ऊर्जा क्षेत्रको दिगो विकास र प्रवर्धनमा उल्लेखनीय योगदान पुर्याए बापत नेपाल सौर्य विद्युत उत्पादक संघ सेमनका अध्यक्ष श्री कृष्ण प्रसाद पराजुलीलाई प्रदान गरिएको छ। उक्त पुरस्कारको राशि रु 25,000 रहेको छ। प्रत्येक दुई दुई वर्षको अन्तरालमा प्रदान गरिने भुवनेश्वर प्रविधि पुरस्कार यस वर्ष 2082 का लागि बाँसजन्य स्रोतको संरक्षण, प्रवर्धन तथा प्रयोग मार्फत स्थानीय स्तरमा बाँसलाई भवन निर्माण, हस्तकला, व्यावसायिक उत्पादन तथा वातावरण मैत्री समाधानका रूपमा रूपान्तरणसँगै बाँस सम्बन्धी सिप विकास, प्रविधि विस्तार र उद्यमशीलता प्रोत्साहनमा उल्लेखनीय योगदान पुर्याए बापत दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका खोटाङका नगर प्रमुख श्री तीर्थराज भट्टराईलाई प्रदान गरियो। उक्त पुरस्कारको राशि रु 25,000 रहेको छ। आर्थिक वर्ष 2079-80 मा स्थापित हामा बालकृष्ण श्रेष्ठ इन्जिनियरिङ पुरस्कार यसपालि 2082 का लागि दुईजना इन्जिनियरहरूलाई प्रदान गरिएको छ। प्रत्येक वर्ष प्रदान गरिने यस पुरस्कारको राशि रु 2 लाख रहेको छ। यो पुरस्कारबाट सम्मानित हुने व्यक्तित्वहरू डाक्टर छवि मिश्रा र श्री विष्णु प्रसाद देवकोटा हुनुहुन्छ। स्ट्रक्चरल इन्जिनियरिङ क्षेत्रमा परम्परागत नेपाली इँटा माटो संरचना सम्बन्धी अध्ययन अनुसन्धान गर्दै ऐतिहासिक संरचनाको विश्लेषण, संरक्षण र पुनर्स्थापनामा महत्त्वपूर्ण योगदान पुर्याए बापत Hulas Steel Industries Private Limited काठमाडौँकी डाक्टर छवि मिश्रालाई र ग्राफ थ्योरी लगायतका उन्नत गणितीय मोडेलहरू प्रयोग गरी नेपालको सडक र ऊर्जा सञ्जालको मर्मत क्षमता मापन गर्ने विधि विकास साथै पैदल यात्रु सुरक्षा र पेभमेन्ट व्यवस्थापन सम्बन्धी अनुसन्धानले इन्जिनियरिङ क्षेत्रको विकासमा विशेष योगदान पुर्याए बापत नेपाल विद्युत प्राधिकरणका श्री विष्णु प्रसाद देवकोटालाई प्रदान गरियो।
नास्टको ४३औँ वार्षिक उत्सवको अवसरमा विक्रम सम्वत 2082 का लागि विज्ञान तथा प्रविधिको क्षेत्रमा लामो समयसम्म सेवारत रही उल्लेखनीय योगदान पुर्याउनुहुने ५ जना विशिष्ट वैज्ञानिक तथा प्राविधिज्ञहरूलाई कदरपत्र तथा नगद राशिद्वारा सम्मानित गरियो। सम्मानित हुने व्यक्तित्वहरूमा भौतिक शास्त्रतर्फ श्री रवि लक्ष्मी चित्रकार, जीव विज्ञान विशेषतः वनस्पति शास्त्रतर्फ डाक्टर उषा बुढाथोकी, इन्जिनियरिङतर्फ प्राध्यापक डाक्टर हिक्मत राज जोशी, कृषि तथा वनविज्ञानतर्फ डाक्टर शुभनारायण महतो र चिकित्सा तथा स्वास्थ्य विज्ञानतर्फ प्राध्यापक डाक्टर सुनिल प्रधान हुनुहुन्थ्यो। सोही अवसरमा प्रज्ञा प्रतिष्ठानमा 25 वर्ष सेवा पूरा गरेका कर्मचारीलाई लामो सेवा अवधिको योगदान गरे बापत श्री प्रेम नारायण महतोलाई दीर्घ सेवा पदकद्वारा विभूषित गरियो। त्यसैगरी सराहनीय कार्य गरे बापत नास्टका 17 जना कर्मचारीहरू डाक्टर सुरेश कुमार ढुङ्गेल, श्री दिलीप श्रीवास्तव, डाक्टर दिगेन्द्र खड्का, डाक्टर रामचन्द्र पौडेल, श्री सम्झना चिलुवाल थापा, श्री हरिराम श्रेष्ठ, श्री निता कुमारी जोशी, श्री सुजन चौधरी, श्री सरोज बाबु कोइराला, श्री मदन सोमई, श्री मनोज कुमार शाह, श्री प्रमोद सुवेदी, श्री करिना श्रेष्ठ, श्री गोमा उपाध्याय, श्री होमबहादुर खनाल, श्री नारायण प्रसाद पोखरेल र श्री विष्णु लामिछानेलाई नगदसहित प्रशंसा पत्र प्रदान गरियो। सो वार्षिक उत्सव तथा पुरस्कार वितरण कार्यक्रम नास्टका सहकुलपति एवं माननीय शिक्षा विज्ञान तथा प्रविधि मन्त्री श्री महावीर पुनको प्रमुख आतिथ्यतामा सम्पन्न भएको थियो।
वैज्ञानिक सिद्धान्तहरू संसारभरि हजारौँ होइन लाखौँ वैज्ञानिक सिद्धान्तहरू हरेक वर्ष आइरहेको हुन्छ। एकाडेमिक रिसर्चको माध्यमबाट सिद्धान्तहरू त लाखौँ लाखौँ सिद्धान्तहरू आइरहेको हुन्छ, तर ती सिद्धान्तहरू लाखौँ सिद्धान्तहरूमा मध्येबाट चाहिँ त्यसलाई व्यवहारिक विज्ञानमा तर व्यवहारिकतामा चाहिँ ढाल्नको लागि सबै चाहिँ उपयुक्त हुँदैनन्। रिसर्च पेपरहरूमा आउँछ, त्यो रिसर्च पेपरहरूलाई वैज्ञानिकज्यूहरूले, अनुसन्धानकर्ताज्यूहरूले अनेकौँ किसिमको अनुसन्धान गरेर लेखेको निकालेको रिसर्च पेपरहरू जुन छ त्यसबाट चाहिँ त्यसलाई चाहिँ अप्लाइड रिसर्चको रूपमा अथवा इनोभेसनको रूपमा त्यसलाई ढालेर अनि देशको अर्थतन्त्र बनाउने हो। सबै जति पनि रिसर्च पेपरहरू संसारमा जति पनि निस्किएका छन् ती सबै व्यवहारिकतामा लागू हुँदैनन्। लागू हुनेहरूलाई चाहिँ हामीले चाहिँ इनोभेसन गरेर त्यसलाई चाहिँ अर्थतन्त्र बनाउने, उद्यमशीलताको विकास गर्ने अनि देशको आर्थिक विकास गरेर देशलाई चाहिँ एउटा समृद्ध बनाउने जुन कुरा छ, यो कुरालाई चाहिँ नास्टले पनि जोड दियोस्।
कार्यक्रमको बारेमा जानकारी गराउँदै नास्टका सचिव डाक्टर रविन्द्र प्रसाद ढकालले स्वागत मन्तव्य व्यक्त गर्नुभएको थियो।
पुरस्कृत हुने महानुभावहरूबाट हामी के अपेक्षा गर्छौँ भने विज्ञान र प्रविधिको विकासको लागि तपाईँहरूको अझै योगदान थपिएको छ, यो टुङ्गिएको होइन, घटेको होइन, यसरी बुझ्नुहुनेछ भन्ने मेरो विश्वास व्यक्त गर्दै आउने दिनमा तपाईँहरूसँग सहकार्य गर्दै नास्टलाई उठाउन, अगाडि बढाउन र दौडाउनको लागि हामी सबै हातेमालो गरौँ र नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान, यहाँभित्रका वैज्ञानिकहरू, यहाँका प्रयोगशालाहरू हामी एक्लै होइन, हामी सम्पूर्ण विश्वविद्यालयहरूसँग हातेमालो गर्दै सहकार्य गर्दै अगाडि बढ्नेछौँ पनि भन्ने विश्वास लिँदै यहाँहरूका अनुसन्धानमा हामीले दिएका ग्रान्टहरू र यहाँहरूको ग्रान्ट पाइसके पछाडि गरिने मूल्याङ्कनहरू, हामीसँग भएका छलफलहरू, बहसहरूलाई निरन्तरता दिने र हामीसँग भएका सब्जेक्ट कमिटीबाट निकालिएका केही निचोडहरू र त्यसबाट अब गर्नुपर्ने विज्ञान र प्रविधिको अनुसन्धानमा लाग्ने मार्गनिर्देशनको लागि तपाईँहरूसँग फेरि पनि बहसमा जोडिनेछौँ, छलफल गर्नेछौँ।
त्यसैगरी पुरस्कार तथा पुरस्कार छनौट प्रक्रियाका बारेमा नास्ट पुरस्कार छनौट तथा मूल्याङ्कन समितिका सदस्य तथा नास्टका सहप्राज्ञ डाक्टर चन्द्रप्रसाद पोखरेलले जानकारी दिनुभएको थियो।
2042 सालमा सानो पुरस्कारबाट स्थापना गरेको एउटा ठुलो रूपमा आइसकेको छ। विभिन्न विधामा 13वटा विधाहरूमा हामीले चाहिँ पुरस्कार प्रदान गरेका छौँ, जसमा विज्ञान प्रविधि, चिकित्सा, वनस्पति, कृषि लगायत विभिन्न विधाहरूमा चाहिँ पुरस्कार प्रदान गरिएको छ। र यो पुरस्कार प्रदान गर्दा छनौट गरिने विधिहरू विभिन्न विधामा चाहिँ फरक किसिमले, जस्तै पत्रकारिताको पुरस्कारमा 5वटा विधिहरू, त्यस्तै चाहिँ अरू अन्य पुरस्कारहरू कतिपयमा 5 र कतिपयमा 8सम्म, 5देखि 8सम्म विभिन्न विधाहरूमा चाहिँ विभिन्न क्राइटेरियाहरू 5देखि 8वटा क्राइटेरियाहरूलाई चाहिँ मानेर गरिएको छ। जस्तै हेऱ्यो भने एकाडेमिक कन्ट्रिब्युसन कति छ, ओभरअल साइन्टिफिक इम्प्याक्ट कति छ, पब्लिक अवेरनेस कति छ र पब्लिक अवेरनेस र सोसियो इकोनोमिक इम्प्याक्ट के छ भनेर र त्यसमा चाहिँ इन्स्टिट्युसनल बेनिफिट के छ भन्ने कुरालाई आधार बनाएर छानिएको छ। कतिपय विधाहरूमा चाहिँ आह्वान गरिएको पुरस्कार आह्वान गरिए पनि कतिपय विधाहरूमा चाहिँ आफै विज्ञ जसले चाहिँ राज्यलाई अथवा चाहिँ विज्ञान र प्रविधिको क्षेत्रमा राम्रो कन्ट्रिब्युसन गरेको त्यसलाई चाहिँ हामीले आफ्नै हिसाबले छानिए, त्यसलाई चाहिँ लिस्टिङ गरेर त्यसबाट छानेका छौँ। र यसमा जस्तै कतिपय पुरस्कारहरूमा 8वटा विधामा, कतिपयमा 4वटा, 4देखि 8वटा विभिन्न विधाहरूलाई छुट्याएर त्यसको मार्क एलोकेट गरेर त्यसको पब्लिकेसन्सदेखि लिएर सबै कुराहरूको आधारमा यसलाई छानिएको छ। यो नास्टले बनाएको कार्यविधिको आधारमा हामीले यसलाई चाहिँ छनौट गरेका छौँ।
कार्यक्रमको अन्त्यमा नास्टका उपकुलपति प्राध्यापक डाक्टर दिलीप सुब्बाले समापन मन्तव्य व्यक्त गर्दै विज्ञान प्रविधि तथा नवप्रवर्तनका क्षेत्रमा नास्टले सधैँ नै वैज्ञानिक तथा प्राविधिज्ञहरूलाई प्रोत्साहन तथा हौसला प्रदान गर्दै आइरहेको बताउनुभयो। साथै उहाँले पुरस्कृत तथा सम्मानित व्यक्तित्वहरूलाई बधाई तथा शुभकामना सहित सबैमा धन्यवाद ज्ञापन गर्नुभएको थियो।
विज्ञान प्रविधि विधाका प्रतिभाहरूलाई महत्त्वपूर्ण योगदान दिने व्यक्ति तथा संस्थाहरूलाई उहाँहरूको योगदानको प्रतिभाको कदर गर्ने यो प्रतिष्ठानको एउटा कर्तव्य हो, जो आज हामीले पुरा गरेका छौँ। र यी पुरस्कार भनेको राष्ट्रिय स्तरका हुन्। नास्टले नै यस्ता राष्ट्रिय स्तरका पुरस्कारहरू प्रदान गर्ने गरेको छ। तसर्थ यस्तो राष्ट्रिय महत्त्वका पुरस्कार प्राप्त गर्नुहुने वैज्ञानिक महानुभावहरू, संस्थाहरू सबैलाई म हार्दिक बधाई दिन चाहन्छु। त्यसै गरी नास्टले जीवन पर्यन्त दीर्घकालसम्म आफ्नो विधामा अविच्छिन्न रूपले योगदान पुर्याइरहनुभएका वैज्ञानिक व्यक्तित्वहरूलाई कदर गर्ने गरेका छ र आज यस कदरबाट सम्मानित हुने, कदर पत्र प्राप्त गर्नुहुने वरिष्ठ वैज्ञानिक ज्यूहरूलाई म बधाई दिन चाहन्छु।
उक्त समारोहमा पुरस्कृत हुनेहरूको तर्फबाट प्राध्यापक डाक्टर सुबोध शर्माले मन्तव्य व्यक्त गर्नुभएको थियो।
वैज्ञानिक र राजनीतिज्ञ भनेको दुईटा अलग अलग पाठा हुन्। वैज्ञानिकहरू हामी फ्याक्टमा विश्वास गर्छौँ, इभिडेन्सेसमा विश्वास गर्छौँ र राजनीतिज्ञहरूको के हुन्छ भने इभिडेन्स उहाँहरूसँग हुन्छ, नभएको होइन, तर they have to deny that the fact exist. Deny गर्नु भएन भने भोट पाउनुहुन्न। त्यसले गर्दाखेरि हामी वैज्ञानिकहरू यस्तो राजनीति गरौँ जुन राजनीतिले विज्ञानलाई उचाइमा पुर्याउन सकोस्, प्रवर्धन होस्। काठमाडौँ विश्वविद्यालयमा डे वानदेखि म कार्यरत भएँ, 34 वर्ष सेवा पुग्यो, प्रकाशन पनि भए, एउटा जलीय पर्यावरण केन्द्र भनेर स्थापना पनि गरियो र आज यो पुरस्कार मैले पाउँदा प्रमाणपत्रमा मेरो मात्र नाम देखेँ, तर यहाँसम्म आइपुग्दा त्यो समुदाय र मेरा 27 जना पिएचडी विद्यार्थी, सयौँ स्नातकहरू र यहाँहरू पनि प्रत्यक्ष अप्रत्यक्ष रूपमा मसँग जोडिनु भएको थियो कतिपय साथीहरू, यहाँहरू सबैको योगदानले यो सम्भव भएको हो। र नेपालमा हामीले अझै पनि कसरी संयुक्त रूपमा टिमलाई नै सँगै अगाडि लैजान सकिन्छ त्यो हामीले कृतज्ञता हुने र टिमलाई सँगै लैजाने यो संस्कारको विकास गर्नुपर्नेछ।
म एक्लै दौडेको भए धेरै पहिला यो पुरस्कार लिइसक्थेँ होला। म सबै टिमलाई सँगै लैजाने प्रयास गरेँ, त्यसले गर्दा अलिकति ढिलो भयो होला, अवकाशमा पर्खनु पर्यो। तर यहाँ यो गन्तव्य त पुरा भयो, यसमा म धेरै खुसी छु र प्रज्ञा प्रतिष्ठान, विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठानप्रति म मेरो आभार व्यक्त गर्न चाहन्छु।
त्यसैगरी सम्मानित हुने व्यक्तित्वहरूको तर्फबाट प्राध्यापक डाक्टर हिक्मत राज जोशीले मन्तव्य व्यक्त गर्नुभएको थियो।
यसरी काम गरिरहेकाहरूको कदर हुनु यो पनि एउटा ठुलो सफ्ट पावर हो। अब सबैले राजनीतिमा लाग्न सक्दैन भन्नु भइसक्यो, त्यस्तै गरिकन सबैले पदमा जान पनि सक्दैनन्। त्यसैले ब्याकग्राउन्डमा बसेर धेरै मेहनत गरिरहेका साथीहरूको पनि कदर भएकोमा म धेरै खुसी छु। मेरो साथीहरूको तर्फबाट पनि धेरै धेरै धन्यवाद छ नास्टलाई।
नास्टको वार्षिक उत्सवको अवसरमा हाल नास्टमा भइरहेको विज्ञान तथा प्रविधि सम्बन्धी अध्ययन अनुसन्धानलाई समेटेर गरिएको विज्ञान प्रदर्शनीका साथै रक्तदान र खेलकुद कार्यक्रमको पनि आयोजना गरिएको थियो।